मलाईईश्वरदेखाइदेऊन।
मलाईईश्वरदेखाइदेऊन।
हजुर,
मलाई पनि भन्नु।
मलाईईश्वरदेखाइदेऊन। तीर्थस्थल र मन्दिरहरू धाएकै हुँ, तीर्थस्थल र मन्दिरहरू धाएकै हुँ, सप्ताह र पुराण पनि लाएकै हुँ, पञ्चामृत र प्रसादीहरू खाएकै हुँ, भजन र कीर्तन पनि गाएकै हुँ, एकान्त गुफा पनि पसेकै हुँ, एकान्त गुफा पनि पसेकै हुँ, विभूति खरानी पनि घसेकै हुँ, विभूति र खरानी पनि घसेकै हुँ, आँखा चिम्लेर पलेटी कसेकै हुँ, ध्यान तपस्या पनि बसेकै हुँ। हे ईश्वर, म तिम्रो शरणमा परेकै थिएँ। हे ईश्वर, म तिम्रो शरणमा परेकै थिएँ। पण्डितले भनेअनुसार गरेकै थिएँ, ती पण्डितले भनेअनुसार गरेकै थिएँ। जहाँ खोज्दा पनि तिमी भेटिएनौ, परम भक्तलाई किन दर्शन दिएनौ? अझ कति धाउँ जिउ थाक्न थाल्यो, अझै कति धाउँ जिउ थाक्न थाल्यो, तिम्रो अस्तित्वमा त शङ्का लाग्न थाल्यो, तिम्रो अस्तित्वमा शङ्का लाग्न थाल्यो। तिमी जेठो कि मान्छे जेठो हो? तिमी जेठो कि मान्छे जेठो हो? तिम्रो हाम्रो सृष्टि कसले गरेको हो? तिम्रो र हाम्रो सृष्टि कसले गरेको हो? शिव, राम, कृष्ण र बुद्धलाई, पैगम्बर मोहम्मद र जिसस क्राइस्टलाई संसारका मान्छेले भगवान माने पनि ती त सबै मान्छे नै त हुन् नि, ती त सबै मान्छे नै त हुन्। त्यसैले ईश्वरभन्दा जेठो मान्छे हो, त्यसैले ईश्वरभन्दा जेठो मान्छे हो। मान्छेले नै थुप्रै भगवान बनाएको हो, मान्छेले नै थुप्रै भगवान बनाएको हो। संसारमा ईश्वरको प्रशंसा खुब छ, संसारमा ईश्वरको प्रशंसा खुब छ। चर्चित ईश्वर भने सदैव आफै चुप छ। त्यो चर्चित ईश्वर भने सदैव आफैमा चुप छ। बोलिदेऊ न मन्दिरका पुजारीहरू, बोलिदेऊ न मन्दिरका पुजारीहरू, स्वर्ग नर्क देखेका पण्डितहरू, ए स्वर्ग र नर्क देखेका पण्डितहरू, इस्लामी चर्चका पादरीहरू, बौद्ध गुम्बाका लामाहरू, मुस्लिम मस्जिदका मौलानाहरू, मुस्लिम मस्जिदका मौलानाहरू, विश्वका अन्य सबै धर्मगुरुहरू, विश्वका अन्य सबै धर्मका धर्मगुरुहरू, कसै न कसैले त मुख खोलिदेऊ न, कसै न कसैले त मुख खोलिदेऊ न, छन् भने मलाईईश्वरदेखाइदेऊ न, कसै न कसैले छन् भने मलाईईश्वरदेखाइदेऊ न। हस् त हजुर।